राम राई, रत्नकाली एग्रिकल्चर अब फारमको सञ्चालक होइन। यहाँ चाहिँ के भयो भने सुरुमा मेरो स्टाफहरू यहीँ भएको, माछालाई फिडिङ गर्ने दाना कम भएको सकिएको अवस्थामा हाम्रो चाहिँ नि भ्याली प्लेट दानाबाट चाहिँ नि त्यो मकैको भुसको दानाहरू लिन जाने क्रममा, आउने क्रममा, ल्याउने क्रममा के भयो भने मेरो स्टाफ ड्राइभर गाडी सञ्चालक चाहिँ यहीँ अफिसमा भएको भएर म आफै स्वयंले घरबाट गाडी लिएर आएको थिएँ। त्यहाँबाट आउँदाखेरि म लगभग 11:45 बज्यो हिँडेको। यहाँ आउँदाखेरि 12 बज्यो। 12 बजिसकेपछि हजुर दिउँसोको हजुरको यहाँ साथीहरू पनि भेट्दै गएँ।
दिउँसोको हो,
अनि एउटा साथी भर्खर त्यहाँबाट आउनुभएको रहेछ, त्यतिखेरसम्म केही थिएन। अनि तपाईँको म यहाँ पुगिसकेपछि त्यो अहिले घटना भएको स्थाननिर
रोकेर राखेर जानुभएको थियो
होइन, घटना भएको स्थाननिर के भयो भने तपाईँको त्यहाँ पुग्दाखेरि एकदम भूकम्पको जस्तो महसुस, धक्का महसुस, गाडी यता लचक्क गर्ने उता लचक्क गर्ने होइन। त्यो भइसकेपछि यताको माछाहरू पनि उफ्रिरहेको थियो, भुर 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 मकै जस्तै त्यो माछा उफ्रिन्छ भूकम्पको अथवा कहीँ पृथ्वीमा अब त्यस्तै आन्तरिक शक्तिहरू आउँदा उफ्रिँदो रहेछ।
माछा उफ्रे यहाँ त्यो पोखरी। ए
हो हो।
मैले धेरै अनुभव पनि गरेको छु, किन म 39 सालदेखि माछा पालेको मान्छे।
ए
उम्,
यही ठाउँमा।
अस्ति पुस 23 गते भूकम्प जाँदाखेरि माछा उफ्रेर त्यो पोखरीको माछा सबै पाखामा भएको।
उम्,
त्यस गते के अरे पुस 23 गते कति 8-9 बजे भूकम्प गएको छ नि जाडो महिनामा होइन, त्यतिखेर पनि त्यो अनुभव छ।
उम्, हो।
यो 72को धेरै अनुभव छ। माछै मैले टिपेर छोडेको छु बाहिरबाट। त्यस्तो अनुभवले गर्दाखेरि पनि भूकम्प गयो भनेर महसुस भयो मलाई।
उम्,
अनि ठुलै गयो भूकम्प, यहाँ त बस्दै भयो, बालबच्चा के गर्यो होला घरमा भनेर त्यतातिर ध्यान गयो। एकछिनपछि मलाई के अनुभव भयो, अलिकति गाडी बढाएँ, एकदम जमिन त्यो घटना भएको स्थानमा घ्वाच्च घ्वात्लाक गर्ने के, अनि पानी ह्वाच ह्वाच फालिरहेको छ होइन, ह्वाच ह्वाच त्यो सेतो कमेरो दुध जस्तो पानीको बालुवा सहितको त्यसरी फालिरहेको छ।
उम्, उम्, उम्,
अनि मैले साथीलाई भने भुइँचालो गयो, यहाँ चाहिँ फुट्छ क्या हो, धस्छ क्या हो भन्दा भन्दै एक्कासी पड्केको आवाज आइहाल्यो।
उम्,
वामा पड्केर पुरा रिङ जस्तो 3 मिटरको ठुलो खाल्टो भयो। आँखाले देख्न नसक्ने। म गाडीमै छु, मेरो साथी स्टाफ पनि गाडीमै छ। भइसकेपछि मैले चाहिँ गाडी धस्छ अब ल भाग भाग यहाँ पाल पऱ्यो जमिन धस्यो भन्दैछ। उसले ढोका लाएको थिएन, ऊ यहाँ उफ्रे निक्लिएको थियो, त्यतिखेर समाएर बसेर रहेछ कि नजिकै, चुकुल नलाएको, ढोका चाहिँ लगाएको चुकुल नलाएको। त्यो अवस्थामा ऊ हाम फालिहाल्यो, तर एकै सेकेन्डमा गाडी यस्तो टेढो भइहाल्यो। टेढो भइसकेपछि ऊ चाँडै हाम फाल्यो। हाम फालेर दाइ दाइ गाडी धसिरहेछ निक्लिनु निक्लिनु भन्छ। म चाहिँ स्ट्रिङ बोल्टे भएको कारणले स्ट्रिङ अप्ठ्यारो भयो मलाई। अनि अप्ठ्यारो भइसकेपछि तपाईँको मेरो त्यहाँ निक्लिने क्रममा हाफ पाइन्ट थियो, हाफ पाइन्ट गियर लिभरमा अल्झ्यो अथवा गियरमा अल्झिहाल्यो कि झन् आत्तिएर मलाई एकदम गाह्रो भयो। मेरो दिन नआएको रहेछ अथवा मर्ने नलेखा रहेछ कि यो त्यतिखेर 1-2 सेकेन्डले गाडी सोझो भयो तल एकदम स्ट्रेटमा जस्तो सिधा ढुङ्गा हानेको जस्तो स्ट्रेटमा धस्दै गयो।
शुद्ध। अँ,
म त्यो धस्ने क्रममा त्यो सिधा हुने क्रममा यस्तो फ्याट्ट फर्केर मैले अलिकति गाडीको भाग छुन भ्याएको छु, त्यतिखेर हातैबाट गाडी गयो।
उम्,
अनि त्यहाँ हामीसँग डोरी दाना बाँध्ने डोरी थियो, त्यो लत्रेर रहेछ, एउटा स्टाफले यसरी समाइरहेको थियो, ए छोड छोड त्यो डोरी, अथवा मैले के भने म त बेहोस भइहालेँ है। अनि त्यो डोरी तलसम्म हामीसँग लगभग बेहोस जस्तो मतलब
गाडी भाँसिएपछि बेहोस हुनुभयो।
अँ,
आत्तिएँ क्या, 12-13 फुटको डोरी थियो, गाडी 15 फुट यसै हुन्छ ठाडो हुँदा 30 फुट भइहाल्छ होइन। अहिलेको हाम्रो यहाँ चाहिँ नि भूगर्भको अनुसार अब अझै पनि 6 फिट 6 मिटर 8 मिटर चाहिँ रेन्जमा छ गाडी भनेर उहाँहरूले पत्ता लगाउनु भएको छ।
उम्,
अब माथि नै 6-7 मिटर त माथि नै छ भने 12-15 मिटर
हो
गाडी नै हो भनिएको छ कि अरू कुनै वस्तु पनि हुन सक्छ?
गाडी नै स्वयं गाडी नै छ। अब फलामको के अरे म्याग्नेटियम के अरे ऊ चाहिँ त्यहाँ देखाएको छ भनेर कुरा हो।
गाडी नै छ।
किन म स्वयंले गाडी नै छ भन्छु नि, किन म स्वयंले गाडी गएको देखेको छ, उहाँहरूले देख्नु भएको छ, यो स्वयं छ मसँग।
हो। उम्।
अनि त्यस्तो कुरा।
भनेपछि आज भूगर्भविद हजुर।
तर उयो प्लास्टर गर्ने मान्छेसँग म कुरा गरिराखेको थिएँ, यो मान्छेले यहाँ प्लास्टर गरिरहेको थियो।
तिमीहरू चाहिँ ठग 1200 रुपियाँ लिन्छस्, काम गर्दैन मधिसे हो भनेर गाली गरिरहेको थिएँ। त्यो मान्छेले त्यो गाडी गएको धसेको देखेन।
देख्नु भयो।
ए भीम आइज न, गाडी यहाँ पुरै डुब्यो भन्दाखेरि हेट बुढा गाडी उता राखेर आएर यहाँ फटा बोल्ने भने
हाम्रो सर गुरुजी चाहिँ उहाँ हो, गाडीको मेन गुरुजी चाहिँ।
अनि चाहिँ कस्तो हो नि घुम्ने पाले।
गाडी कसको हो? हजुरकै हो?
हजुर मेरै हो गाडी, मेरै हो।
गाडी हजुरकै हो?
यहाँको व्यवसाय, यो व्यवसायको सञ्चालक मै हुँ।
त्यही त, अब के भनेर जानुभयो त भूगर्भविदहरूले?
मेरो आशा चाहिँ कस्तो भने धेरै मान्छेको जिज्ञासा भएको भएर नेपालमा अथवा पहिलो पटक भएको होला यो होइन, अथवा दोस्रो पटक होला, त्यो म अनभिज्ञ छु। तर उहाँहरूले चाहिँ के भने यत्रो हामीले आउँदाखेरि कतिपय मान्छेले ए इन्सुरेन्स खान होला भन्ने कुरा गरे, कतिले होइन होला भन्ने कुरा। तर त्यो कुरा चाहिँ राज्यले, यो एउटा राज्यले चाहिँ गर्नुपर्ने विषय भएको भएर यहाँ गाडीको एउटा पार्ट मात्रै पनि देखाइदिनु पर्नेछ। सब आम जनता अथवा आम यहाँ आउने चाहिँ उत्सुक मान्छेहरूको चाहिँ चित्त बुझोस् क्या, मिडियाहरूको चित्त बुझोस् होइन, त्यस्तो कुराहरू छ। र कतिपय साथीले पक्का हो, गएकै हो, बालबच्चा कसम खानु सक्छ भन्छ मलाई। सक्छु त, मेरै आँखाले गएको छ त,
यहाँ पहिला पनि त गोरु डुब्यो भनेर थियो त, हल गोरु कति हल गोरु
गएको अरे भन्छ। अब त्यस्तो कुरा धेरै छ। यहाँ नाग कन्याले यो रोपेर हिँड्थे अरे,
यहाँ होइन, त्यो त मासतिर हो।
माथितिर
हजुर,
नाग कन्याले, दुईटा नाग कन्याले यो खेत रोप्ने अरे असार 15 गते होइन।
यहाँ ए पहिला।
अब भन्छ नि मान्छेको आयु पहिला 800 वर्ष थियो अरे, 900 वर्ष थियो अरे के मान्छे बाँच्ने। तिनीहरूको डिटेलमा नाउँ पनि छ, हामीले गुगल सर्च गरेर हेर्दाखेरि पुरै त्यो मान्छेहरूको नाउँसहित आउँछ। तर बिस्तारै बिस्तारै धार्मिक कुराहरू छोडेको भएर मान्छे मर्न लागेको, 100 वर्ष पनि आयु नभएको कि भन्ने अहिले पनि त्यो पनि मैले गुगलबाट हेरेँ।
अघि भन्दै हुनुहुन्थ्यो कसैको दबाब आयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
कतिपय मान्छेहरूले चाहिँ के भनेको छ भने होइन यो खट्टा कुरा हो भनेको छ, कहिले के भनेको छ होइन। त्यो कुरा, त्यो चाहिँ यथार्थ कुरा, सत्य कुरा राज्यको पहलमा यो गाडी निकाल्नु सक्नुपर्छ। अनि मात्रै राष्ट्रले खोजेको चिज पनि मेट्छ, जनताले खोजेर यत्रो चाहिँ नि दसौँ यो विश्वकोले हेरेको मान्छेले चाहिँ नि ओ रहेछ भन्ने कुरा म पनि एकदम स्पष्ट शुद्ध हुन्छु कि।
हो,
अनि हजुरको पोखरीमा माछा पनि हरायो भन्ने कुरा गर्नुभएको थियो।
माछा आज यही मौकामा कतिपय के अरे यही हेटौडा 15 को एकजना निवासी एकजना मान्छे, त्यसको नाउँ चाहिँ गोविन्द मगर रहेछ। उहाँ चाहिँ राति 11 बजे आएर यहाँ माछा चोरिरहेको अवस्था, चोरिरहेको, म दुःखको पीडामा ऊ चाहिँ त्यही मौकामा माछा चोर्न आएको। मैले नेपाल प्रहरीलाई खबर गरेर र मेरो यहाँको चाहिँ नि काम गर्ने जनशक्तिको चाहिँ नि आधारमा उसलाई चाहिँ हामीले पक्रेर अहिले जिल्ला प्रहरीमा थुनिरहेको र जाहेर दिएर आएको छु।
योभन्दा अगाडि पनि माछा चोरिएको त्यस्तो थियो?
योभन्दा पनि अगाडि चोरेको अवस्था थियो, तर पक्रिन सकिरहेको थिएन, त्यो अवस्था थियो होइन, त्यति चाहिँ थियो।
अनि अहिले चाहिँ सिसी क्यामेरा पनि राखिएको
सिसी क्यामेरा योभन्दा 3 दिन अगाडि थियो हो।
3 दिन अगाडि।
अनि हामीले त्यो लाइन ल्याउने क्रममा यहाँ करेन्ट सप्लाई हुन्छ भनेर यो सफा गरिरहेको थियौँ कि त्यतिखेर चाहिँ लाइन उहाँ काटेको थियो,
हजुर, अगाडि जो यो क्यामेरा चाहिँ अगाडि जोडिएको थियो।
अगाडि पनि जोडेको, तर त लाइन सप्लाई भएको थिएन। यो घटना हुनुभन्दा अगाडि 4-5 दिन के 3-4 दिन अगाडि लाइन कटिसकेको थियो कि के होला र भनेर।
त्यही त। अब यो भूगर्भविदको टोलीले हजुरलाई अब अहिले आज छोडेर जानुभयो भनेपछि उहाँहरूले के भनेर जानुभयो?
हजुर उहाँले के भन्नुभयो भने उहाँहरूले यो जमिन 22 वर्ष अगाडि पत्ता लागेको कुरा हो। यहाँ चाहिँ नि भूकम्पले एकदम क्षय भएको छ भित्र होइन, क्षय भएको छ। अनि यो 22 वर्ष अगाडि नै यसको सम्पूर्ण रिसर्च भएर यसको चाहिँ नि म्यापहरू भूगर्भ विभागमा गइसकेको छ भन्नुभयो। यहाँ चाहिँ नि यो एकदम तरलता बेसी यहाँको जस्तो घरको त्यो जमिनको यो क्षमता चाहिँ एकदम लुज, धस्न सक्ने एकदम 90%हरू त्यो सम्भावना देखेको पत्ता लगाउनु भयो। र उहाँहरूलाई पहिला पनि अवगत भइसकेको थियो, भनिसक्नु भएको रहेछ होइन। अहिले चाहिँ हामीले कतिवटा पोइन्ट हेऱ्यौँ भने धेरै ठाउँ ड्रिल गरेर हेर्दाखेरि के के भएको छ भने एकदम काहीँ तरलता आउने, जमिन लुज भएको होइन, त्योहरू देखाइरहेछ।
अनि गाडीको सिलसिलामा गाडी चाहिँ नि एउटा भित्र चाहिँ के अरे भनौँ न फलामको ठुलो डल्लो भेटेको छ। लास्ट पोइन्ट चाहिँ त्यो पत्ता लगाउने क्रममा जमिन अझ धस्दै धस्दै गएको छ। त्यही भएर उहाँहरूले चाहिँ यो खतरायुक्त छ, हामीलाई यहाँ चाहिँ जनता बढी भयो अथवा हेर्ने दर्शक बढी भएको छ, काम गर्ने माहौल पनि अलिकति गाह्रै भयो। अनि एक्कासी चाहिँ नि यहाँ चाहिँ 50 मिटरसम्म पनि धस्न सक्ने सम्भावना देख्नुभएको छ उहाँहरूले, होइन भनेर केही दिनलाई यो सिल जस्तो गरिदिनुहोस् दाइ भनेर मलाई भन्नुभयो। अनि यहाँ प्रहरीलाई पनि भन्नुभयो, सम्पूर्ण नगर प्रहरीलाई पनि जानकारी दिनुभयो र उहाँले उहाँको ब्रिफिङ अनुसारै यो हामीले अहिले सिल गर्नु पर्यो। अब 2-4 दिनपछि उहाँहरूले लगेको 12वटा चाहिँ नि माटो टेस्टको जानकारी नगरपालिकालाई आउँछ, त्यसपछि काम सुरु हुन्छ। फर्मै लोनमा छ।
लोनमा छ है। गाडी कति समय अगाडि लिनुभएको थियो?
गाडी मैले 1 वर्ष अगाडि लिएको,
एक वर्ष अगाडि लिनुभएको है। लोन तिर्नै बाँकी थियो होला नि।
बाँकी छ। यसको लोन त मैले भर्खर पहिलो किस्ता ब्याज हालिरहेको छु। सबै गर्दाखेरि अहिले 85 लाख खर्च छ भइरहेछ कि
महिनाको?
माछा बाहेक लोन चाहिँ त्यति आर्थिक उ छ, त्यति चाहिँ मैले खर्च गरेँ भनौँ।
हजुर।
अब यो उठ्ने क्रममा अथवा हामी जस्तो यहाँको देशको युवा मान्छे होइन, म 6 रुपियाँ किलोदेखि माछा बेचेको माछा कृषक है, 6 रुपियाँ किलोदेखि माछा बेच्ने त्यो बजारको कुनै व्यापारी पनि नहोला, तर म हुँ यहाँको, हेर्नुहोस् होइन। त्यही भएर मैले नगरपालिकाको हाम्रो नगरका स्टाफहरूले मलाई 2वटा दोकान दिनुभएको छ भाडामा सञ्चालन गर्ने भनेर। हामी रेडी छौँ, माछाहरू सबै तयारी गरेका छ, राखेका छ। अब यो दुर्घटना भयो कि होइन, तपाईँको हामीले 27 गते खोल्ने भनेको पसल भ्याएन, केही त्यहाँ मर्मत गर्नु छ बजारमा होइन। यो दुर्घटना घटेपछि मैले गर्न सकिनँ होइन। हामीले चाहिँ के गर्यौँ भने स्वस्थ जिउँदो माछा खुवाइरहेको छौँ कि 2 पैसा सहुलियतमा, तपाईँको बजारको भन्दा 50 रुपियाँ कम, यहाँ सरकारी क्षेत्रको फर्मभन्दा 50 रुपियाँ प्रति केजीमा कमले मैले माछा खुवाइरहेको छु। हेर्नुहोस्, त्यो काम चाहिँ हाम्रो धेरै यहाँका स्थानीय उपभोक्ताहरूले हरिको माछा आएपछि खाने है अब भनेर केही समय पर्खेर खानुभएको छ, मलाई पर्खेर। र अनि तपाईँको यहाँको अहिले तलबाट उम्लेको बलुवा एउटा कचौरामा हालेर यसो उल्टाउँदाखेरि त्यो झर्दैन, 1-2 मिनटमा झर्दैन, टाँसिया छ, एकदम वेटली छ त्यो। तपाईँ अहिले यो पानी यहाँ कुलोमा फालेको पानी 2 मिनट यसरी बस्नु भने तपाईँलाई मान्छेले तान्नुपर्छ, त्यति त्यसमा चाहिँ नि ऊ छ कि समाउन सक्ने शक्ति है, त्यस्तो अवस्था छ। अब झिक्ने क्रम त जारी नै हुन्छ नगरपालिकाको प्रहरी के अरे पहलमा, राष्ट्रको पहलमा होइन।
फेरि आउने गरी जानुभएको हो उहाँहरू?
फेरि आउने उहाँहरूको टेस्ट सकेर उहाँहरू 3-4 दिनलाई मात्रै हामी जान्छौँ भन्नुभएको छ।
कति दिनमा आउनुहुन्छ केही भन्नुभयो?
विशेष गरी यो फुट्दै गएको र फुट्ने क्रम जारी भएको भएर अहिले असुरक्षित छौँ, हामी असुरक्षितै छौँ र म लगायत मेरो चाहिँ नि यहाँको टोली असुरक्षित भएको कारणले गर्दाखेरि हामी चाहिँ काम गर्न सक्दैनौँ। अहिले टेस्टहरू सकिएपछि त्यसको ब्रिफिङहरू, यहाँ टेस्ट भएको ब्रिफिङहरू नगरपालिकामा बुझाएपछि अनि हामीहरू काम गर्न सक्छौँ दाइ भनेर जानुभएको छ।